बहिनी नमस्ते,
नमस्कार हजुर,
अनि हजुरको परिचय पाउन।
मेरो नाम चाहिँ विष्णु खत्री, मलाई सबैले अङ्किता खत्री भनेर चिन्ने गर्नुहुन्छ। मेरो घर चाहिँ गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 1।
ए हजुरको कतारको बसाइ कति वर्ष भयो?
हजुर हजुर।
अनि दीपावली यो तिहारको बेलामा टिकाकरण नगरेको कति वर्ष भयो नेपालमा?
मेरो कतारको बसाइ चाहिँ लगभग झन्डै झन्डै 14 वर्ष हुन आँटिसक्यो।
ए
अनि जति यति 14 वर्ष भयो नि उति नै मैले भाइटिका लगाएको पनि छैन।
ए हजुर,
हजुर। अनि नेपाल जाने त्यस्तो वातावरण पनि राम्रोसँग मिलेन, कहिले कम्पनीको कारणले गर्दाखेरि कहिले।
त्यस्तै छ अब विदेशको हो। र यतातिरको चाडबाडमा हजुरको अब विगत 14 वर्षदेखि यहीँ हुनुहुने रहेछ, चाडबाडमा कतारमै हुनुहुन्छ। नेपालको र यहाँको कर्म जन्मभूमिको र कर्मभूमिकोमा फरक के पाउनुभयो? नेपालमा हुँदाखेरि कस्तो महसुस हुन्थ्यो चाडबाडमा भाइटिका लगाउँदा, कतारमा बस्दाखेरिको कस्तो पीडा छ कि कस्तो छ हजुरलाई? कतारको 14 वर्षको बसाइमा नेपालमा दसैँ तिहार मान्नुको अनुभव र कतारमा मान्नुको अनुभवमा के भिन्नता पाउनुहुन्छ?
हजुर। यसमा भिन्नता भन्दा पनि यस्तो हुन्छ कि आफ्नो देशमा आफ्नो जन्मेको आफू हुर्केको ठाउँमा मान्नु, चाडपर्व मान्नुको आफ्नो विशेषता, आफ्नोपन, आफ्नो मौलिकता त्यहाँ छुट्टै किसिमको हुन्छ।
ठिक ठिक हो,
र यहाँ पनि हामी चाडपर्व मनाएका छौँ, खुसी पनि छौँ, तर पनि यहाँ र उहाँमा माध्यम बाध्यता बस भए पनि रमाइलो चाहिँ मनाएका छौँ।
बाध्यता पनि भयो यहाँ।
तर जस्तो आफ्नोपन हुन्छ नेपालमा जस्तो मनाइन्छ त्यस्तो चाहिँ यहाँ त्यति हुँदैन। तर मनाउन चाहिँ हामीले यहाँ पनि खुसी खुसी मनाएका चाहिँ छौँ, मनाएकै छौँ।
हो सही हो, यहाँ पनि अब मनाइराखेका छौँ होइन, एकदम सही सही कुरा। अनि यो विदेशमा महिलाहरूको भोगाई कस्तो महसुस गर्नुहुन्छ, कस्तो लाग्छ यो विदेशमा महिलाहरूको
अब यसमा चाहिँ महिलाहरूको मात्र नभएर पुरुषहरूको पनि अब आफ्नै आफ्नै पीडा छन्।
आफ्नै पीडा छ? हो,
हेर्नु, नेपालबाट एउटा काम भनेर लिएको हुन्छ, अनि यहाँ ल्याएपछि अर्को काम लगाएको हुन्छ।
यहाँ अर्को पनि लगाइदिएका हुन्छन् होइन,
अनि यस्तै गरी अब धेरै ठाउँमा त महिलाहरू सबैको, इभन मेरो पनि अब भाषाकै प्रब्लम छ यहाँनिर, ल्याङ्ग्वेजको धेरै समस्याहरू हुने गर्छ।
एकदम ल्याङ्ग्वेजका समस्या, धेरै समस्या
तर पनि यसो घुम्दा कार्यक्रमहरू हाम्रै नि मौलिक कार्यक्रम हुँदाखेरि कतै घुम्दा हेर्दा देख्दाखेरि दिदीबहिनीहरू हाँसी खुसी नै देख्छु, राम्रै लाग्छ।
सबैमा राम्रै छ भनौँ होइन।
यहाँ सरकारले पनि त्यति भिन्नता चाहिँ महिला पुरुषमा त्यस्तो गराएको छैन, प्राथमिकता महिलाहरूलाई दिएकै हुन्छ।
हो दिएको छ।
त्यसले गर्दाखेरि मलाई त्यस्तो समग्रमा भन्नु पर्दाखेरि मलाई राम्रै लाग्छ।
विगतमा पनि मैले हजुरलाई देखेको थिएँ कुनै यही गुल्मी सेवा समाजको कार्यक्रममा होइन, एउटा वनभोज कार्यक्रममा देखेको, त्यहाँ हजुरले गीत गाउनुहुन्थ्यो।
हजुर हजुर
र आज यो गुल्मी सेवा समाज कतारले आयोजना गरेको भर्खरै हामी फर्क्यौँ होइन फुलबारी होटलमा, त्यहाँ पनि हजुरको नृत्य मलाई धेरै नै मन पर्यो।
हजुर हजुर।
यो हजुरले कतै तालिम लिएर गर्नुभयो कि अथवा यो कसरी यस्तो आयो? गीत गाउनमा पनि त्यस्तै पोख्त देखेँ, हजुरको डान्स पनि आजको कार्यक्रममा सबैले चाहिँ वा वा गर्ने जस्तो नि भयो, यसको बारेमा बताइदिनुहोस् न केही।
यस्तो नाच गान चाहिँ मलाई सानैदेखि बच्चैदेखिबाट नाच्ने गाउने रुचि पनि थियो। विद्यालयहरूमा साप्ताहिक
साप्ताहिक कार्यक्रममा जानुहुन्थ्यो होला नि
हुन्थ्यो कि वार्षिक मासिक हुन्थ्यो।
यो हप्तामा? सायद 2013तिर हो कि 12-13 जस्तो लाग्छ मलाई, गुल्मी सेवा समाजले आयोजना गरेको थियो एउटा वनभोज कार्यक्रममा पनि मैले त्यहाँ हजुरलाई गीत गाएको देखेको थिएँ। त्यति बेला एकदमै पपुलरै हुनुहुन्थ्यो त्यो त्यति बेला। आज पनि यो फुलबारी होटलबाट भर्खर फर्क्यौँ, हाम्रो देउसी भैलो कार्यक्रम थियो गुल्मी सेवा समाज कतारले आयोजना गरेको। आज पनि हजुरको डान्स एकदमै उत्कृष्ट रह्यो।
हजुर।
यो हजुरले कतै ट्रेनिङ लिनुभयो, तालिम लिनुभयो कि गाउँतिरैबाट त्यस्तो भयो के होला?
यस्तो ट्रेनिङ भन्दा पनि ट्रेनिङ त मैले लिएको छैन।
ए
मेरो सानैदेखि नाच्ने गाउने एउटा रुचि हुन्छ नि, त्यस्तै रुचि भएको एउटा हो म।
हजुर हजुर,
जस्तै विद्यालयका कार्यक्रमहरूमा जन्मोत्सवमा अतिरिक्त कार्यक्रमहरू हुँदाखेरि भाग लिने, नाच्ने गाउने गर्थ्यो।
ए त्यसमा पनि भाग लिनुहुन्थ्यो। ठिक ठिक ठिक, राम्रो राम्रो,
अनि तिजहरूमा नाचिन्थ्यो, तिजमा दसैँमा सरङ्गे, अनि यसै गरी तिहारमा त अब विशेष गरी तिहार सुरु हुँदै
हजुर हजुर। अब भैलो देउसी खेल्नुहुन्थ्यो होला निश्चय पनि, मुसिकोटको त्यो होइन सोरठी नाचहरूमा भाग लिनुहुन्थ्यो होला।
हजुर, ओल्लो रङनाम पल्लो रङनामदेखि लिएर चैन डाँडा बाख्राछेडा हुँदै थामा डाँडासम्म हामी नाच्ने गाउने असाध्यै रमाइलो गरिन्थ्यो।
हजुर हजुर,
त्यही भएर त्यसैले गर्दाखेरि स्वतःस्फूर्तै भन्नुपर्छ।
हजुरलाई कुनै गाह्रो छैन, एकदम त्यही हो, ठिक, एकदम राम्रो, एकदम नलिँदा पनि ले जस्तो लाग्छ मलाई त, यहाँ सबै देख्नेले कुनै ट्रेनिङ ले जस्तो लाग्छ होइन।
अब मैले त्यस्तो ट्रेनिङ चाहिँ लिएको छैन। हजुरलाई त्यस्तो लाग्न सक्छ, हजुर लाग्न सक्छ। अनि त्यसैमाथि टिकटक अहिलेको सामाजिक सञ्जालहरू पनि छ है, त्यसबाट सानो सानो क्लिपहरू हेर्ने ओर्ने गर्दाखेरि हजुर।
हजुर हजुर हजुर, ठिक ठिक।
हजुरको गायनतर्फ पनि रुचि रहेछ र डान्सिङ तर्फ पनि एकदम रुचि देखेँ। कतै हजुरले नेपालतिर एल्बमहरू होइन यतातिर चाहना भएको हुनाले कुनै गीती सङ्ग्रहहरू केही निकाल्नु भएको छ कि के छ?
हजुर हजुर, यस्तो चाहिँ के छ भने गीत गाउन चाहिँ असाध्यै रहर लाग्ने, गीत गाउँथे पनि कुनै कार्यक्रमहरूमा पनि गएर छोटो मिठो धेरै लामो नसके पनि छोटो मिठो गीत गाउने काम गर्थेँ, गाउँथेँ। अनि जस्तै मेसेन्जर ग्रुपहरू हुँदाखेरि मेसेन्जर ग्रुपमाहरू पनि गीत गाउने क्रममै कुनै साथीहरूले चाहिँ तपाईँले राम्रो गाउनुहुन्छ भनेर भन्नुभयो।
ए
अनि उहाँकै मातहतबाटै मैले एउटा एल्बम निकाल्नको लागि प्रोत्साहित गर्नुभयो र मैले एउटा एल्बम निकालेको थिएँ।
के नाम थियो एउटा एल्बमको?
पहिलो एल्बम थियो पिपली छायामा आउन माया बसम भन्ने एउटा एल्बम थियो।
छायामा। ए
त्यसपछि दसैँ तिहारको गीत थियो एउटा, जसमा भन के किन्छौ भन्ने एउटा अर्को एल्बम थियो।
हजुर
र बाँकी अरू एल्बमहरूमा पनि मैले आफ्नो स्वर चाहिँ थोरै थोरै दिइराखेको छु।
हजुरको लगानीमा चाहिँ पिपली पातै खरेर दसैँका भए, अरू अब दर्जनौँ गीतहरूमा अरूमा पनि अरूको उसमा पनि
दर्जनौ चाहिँ नभनौँ, 5-6वटामा चाहिँ मैले गाएको छु।
ए युट्युबमा छ होइन अङ्किता हजुरले?
हजुर, युट्युबमा भेट्न सकिन्छ।
धन्यवाद। हजुरका एल्बमबाट कुनै एउटा गीत सुनाइदिनु न, जुनसुकै भए पनि एउटा टुक्का सुन्ने मन लाग्यो मलाई।
गाउनुपर्ने है,
हजुर एउटा गुनगुनाइदिनु जस्तो आउँछ हजुरलाई हजुरको यो।
ट्राई गर्छु।
ल।
हे पालामार तिम्रै छु शरणमा, तिम्रै साथ छ यो वातावरणमा, पिपलु छायामा आउन माया बसौँ, म जिउँदो रहन्जेल तिम्रो साथ छन्जेल तिमीलाई रुन दिन्न कसम। यति नै,
आहा, धेरै यो विवादात्मक कथावस्तुले मागे जस्तो एकदम समुद्र भाषा उसमा होइन आफ्नो आवाज दिनुभयो। अग्रिम शुभकामना।
धन्यवाद।
अनि हजुरको अध्ययनको बारेमा केही बताइदिनु न।
मेरो अध्ययनको बारेमा भन्नुपर्दाखेरि 10 क्लाससम्म श्री सरस्वती माध्यमिक विद्यालय थामटाढाबाट मैले ग्रहण गरेको थिएँ। त्यतिखेर उच्च माध्यमिक चाहिँ थिएन, त्यसैले 10+2 को लागि मैले नेरासा उच्च मावि, नेपाल राष्ट्रिय सर्वोदय उच्च मावि पौडी अमराईमा मैले त्यहाँ ग्रहण गरेँ।
हजुर ए ए हजुर,
10+2 त्यहाँ पास गरेँ। त्यसपछि ब्याचलर अफ एजुकेसनको लागि बुटवल मल्टिपल क्याम्पसमा, हजुर बहुमुखीमा रनिङ छु अहिलेसम्म भन्नुपर्छ।
बुटवल बहुमुखीमा आउनुभयो होइन? बहुमुखीमा त्यो हो। ए एकदम राम्रो, ठिक ठिक ठिक, शिक्षा पनि राम्रो रहेछ।
हजुर
अनि स्कुल कलेज पढ्दै गर्दा भविष्यमा आएर यो खाडीमा भनौँ विशेष गरी विदेशमा यस्तो आफ्नो चाहिँ जीवन बिताउने आफ्नो चाहिँ कार्य गर्छु जस्तो लागेको थियो कि थिएन?
हजुर, वास्तवमा भन्ने हो भने यस्तो त कसैले सोचेको हुँदैन, यस्तो परिकल्पना त हुँदैन। नेपालमा पढिसकेपछि त्यही केही जागिर होस् अथवा नेपालमा पढेको सिपहरू, पढेको कुराहरू त्यही लागु होस् भन्ने चाहना सबैको हुन्छ। ममा पनि थियो सायद। अब बाध्यता व्यवस्थाले गर्दाखेरि, अब आफ्नो देशको बाध्यता व्यवस्थाले गर्दाखेरि विदेशिनु परेको छ सबैजनाहरू। अब
सबै नेपालीहरूको यो छ, जस्तो नेपाली नारीहरूको मैले देख्छु, जस्तो कि कतारमा मात्र नभएर हरेक खाडी देश युरोपदेखि ल्याएर इन्डियातिर त्यो एउटा बाध्यता छ।
हजुर, खाली देश युरोप देश
यो पनि एउटा हजुरको प्रतिनिधि मूलक आज गुल्मी सेवा समाज कतारले आयोजना गरेको देउसी भैलो कार्यक्रममा फुलबारी होटेलमा आज चाहिँ हजुरका उत्कृष्ट डान्स प्रस्तुति देखिसकेँ र हामी अहिले एकछिन यतातिर आए।
हजुर हजुर हजुर।